अनि त्यो टुल्स नभएको भएर मान्छेले ढुक्कसित आफ्नो पैसा राख्न लगाउने गर्न पाएको छैनन् क्या सर। लगाउने गर्दा पनि गर्दैनन् सर, डर भयो क्या।
पहिलो त जोखिमपूर्ण क्षेत्र भयो, दोस्रो कुरो चाहिँ तपाईँको सुरक्षा टाइपको अलिकति केही चाहिँ हामी छौँ है भन्ने टाइपको नभएपछि मान्छे त डराइहाल्छन् सर।
होइन, हामीले नै कुरा गर्दाखेरि नै एकदमै रिस्कको क्षेत्र हो, रिस्कको क्षेत्र हो भनिरहेको छौँ नि, होइन सर?
हजुर हजुर।
एकदमै रिस्कको क्षेत्र हो भनिसकेपछि त यसको प्यारामिटरहरू त मेन्टेन गर्नलाई, रिस्कलाई अलिक कम गर्नलाई केही कुराहरू त गर्नु पर्यो नि सर, केही कुराहरू त राखिदिनु पर्यो नि, होइन सर?
हो, त्यही चाहिँ हो हो।
हामी नै बोलिरहेछौँ क्या यो एकदमै रिस्की क्षेत्र हो, होइन सर?
नेगेटिभ नबोल्नु भए मात्रै हो, पोजिटिभ पनि बोल्नु भएको छैन कि। हजुर हजुर हजुर। उहाँले आएर नेगेटिभ नबोल्नु भएको मात्रै हो, पोजिटिभ नै बोल्नु भएको छैन कि सर।
अनि त्यसमा त
अहिले आएर पोजिटिभ गर्ने, पोजिटिभ काममा अगाडि बढ्ने पनि गर्नु भएको छैन कि खासै।
हो, हामीले नराम्रो कुरा गरे होइन, कुरा गर्न खोजेको मतलब त्यो भयो भने सब्सटेन्टिभिटी हुन्छ, बजार एकैचोटि तल आउँदैन भन्ने खोजिरहेको क्या। हरेक क्षेत्र तहस नहस छ भन्यो भने सर केही पनि नगर्ने सर, किन यो नेप्सेमा हात हाल्ने सर, नहाल्ने सर।
कुनै एउटा सेक्टरले त फेरि त्यो तहस नहस भएकोलाई चाहिँ सुरुवात त गर्नुपर्छ नि, कि एकैचोटि त हुँदैन होला। अब जग्गा नचल्नुको पछाडि पनि पैसैको कुरा होला, अब त्यो बिजनेस नचल्नुको पछाडि पनि पैसैको कुरा होला, सेयर नचल्नु पछाडि पनि पैसैको कुरा होला। पैसा रिलेटेड कुरामा केही न केही गडबडी छ भन्ने कुरा भएर त हरेक क्षेत्र तहस नहस भयो त। नत्र एजिजी चलिरहनु पाएको भए त तपाईँको चल्न पायो भए चलिरहेको थियो नि त, राम्रोसँग चलिरहेकै चिजलाई चाहिँ ब्रेक गरे हो नि त।
त्यही त। यत्रो सहकारीको किसै आउँदैन थियो होला क्या सर, होइन र?
हजुर हजुर हजुर।
किन भन्दाखेरि त्यो रेगुलरली सेटलमेन्ट प्रक्रिया भइरहेको भए आउँदैन थियो होला। अब आयो, त्यसले त देखाइदियो नि। अब जस्तो कि अहिलेको ब्याङ्ककै कुरा आइरहँदाखेरि पनि ब्याङ्कमा पनि अलिअलि प्रब्लम छ है भनेर आयो, होइन सर?
एउटा दुईटा ब्याङ्कको प्रब्लमहरूलाई चाहिँ तपाईँको यो जसरी सरकारी उछाले जसरी उछाल्ने हो भने यो ब्याङ्कै कोल्याप्स हुन पनि सक्छ क्या सर। धेरै कुराहरू बिग्रेर बसिरहेका सक्छन्।
हो हो।
यो कुरालाई त सुधार्ने हो नि त, कोल्याप्सै गर्नेतिर लाग्यो भने त कोल्याप्स हुन के गाह्रो छ र सर? बिस मेरो सबै डिपोजिट फिर्ता लिए भन्दै गयो मान्छे भने कसरी दिन सक्छ त ब्याङ्कले?
फेरि यस्तो यस्तो बेलामा के सर?
ब्याङ्क भनेको एउटा सिद्धान्तबाट चलेको हुन्छ अरे के, सबै मान्छेलाई एकै दिन एकै पटक पैसा आवश्यकता पर्दैन भन्ने सिद्धान्तले चाहिँ ब्याङ्क चलेको हुन्छ अरे। अनि सबै मान्छे गए अब त्यो यो भ्रम फैलाउँदै सहकारी जस्तै सरले भने जस्तो चाहिँ ब्याङ्कमा पनि सबै लाइन लाग्न जाने भने त कुनै ब्याङ्कले पनि पैसा दिन सक्दैन।
जस्तो अहिले एनआइसीमा गरिरहेछन् नि, एनआइसी डुबाउनलाई चाहिँ मान्छेहरूले अनेक कोसिस गरिरहेछन्। त्यो एउटा डुब्यो भने नि बाँकी रहे अरूलाई चाहिँ डुब्दैन भन्ने छैन क्या। गेम त त्यहाँबाट नै सुरु हुन्छ कि तपाईँको।
हो हो हो, एकदम एकदम सही कुरा गर्नु। एनआइसी एसिया ब्याङ्कलाई डुबाउनको लागि ठुलो भर मजदुर यो दुर्गा प्रसाई प्रयोग भएका हुन्। हेर्नुहोस्, दुर्गा प्रसाईलाई प्रयोग गरेका हुन्। दुर्गा प्रसाईले चाहिँ त्यो बोलिदिया हो, तर उसलाई एनआइसी एसिया ब्याङ्क सक्ने अरू कुनै डिजाइन बन्या हो कि जस्तो पनि फिल।
त बाहिर पनि त त्यही भयो नि घटना। तपाईँको 2008मा दुईटा ब्याङ्क डुब्दै गर्दा अमेरिकामा त्यत्रो भार पर्यो, तपाईँ डुब्दै गर्दा भार पर्दैन भन्ने छ र? 3 खर्ब 4 खर्ब तपाईँको लोन प्रवाह गरेर बसेका छन् ब्याङ्कहरूले, एउटा ब्याङ्कले 5 खर्बसम्म छ क्यारे अझ।
यस्तो छ सर, नेपालमा त झन् ठुलो भार पर्छ के सर। त्यो मर्जमा गएकाहरू ब्याङ्कहरू होइन सर, मर्जमै हामीले कुरा गरिरहँदाखेरि मर्ज नमिलाउँदाखेरि नै कुनै टर्म्सहरू मिलाइवरिकन कसैको कुराहरूलाई राखिवरिकन एनआरबीले कुरा राखेर मर्ज गरिदियो हो नि त सर, होइन?
हो हो हो।
त्यो फोर्सफुल्ली मर्जमा अब त्यो इस्युहरू त कति आउँछन् कति आउँछन् क्या सर।
हजुर हजुर।
त्यो जस्तो कि किस र कसको मर्ज भएको थियो नि सर, त्यसले गर्न मर्ज भइसकेपछि थेग्न नसकेर दुनियाँभरि गर्दा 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 अर्कोसित गएर मर्ज नै हुनु पऱ्यो क्या। याद गर्नुभएको छ सर त्यो?
त्यसलाई ग्लोबलले हो कि प्रभुले ताने हो, कुन चाहिँले ताने हो? पछि प्रभुतिरै आइपिए हो कि ग्लोबलतिर, त्यो दुईटा मात्रै एउटा प्रभु होला।
होइन, पछि फेरि जानु पऱ्यो क्या त्यसलाई। त्यस कारणले यो हामीले यो भ्यालुएसन गर्ने, यो मूल्याङ्कन गर्ने गरिरहँदाखेरि गाह्रो छ क्या सर, होइन? राखिदिउँ न त मन भनेर भन्ने हुन्छ होइन, यो मेरो क्लाइन्ट हो, राम्रो क्लाइन्ट हो भनेर होइन, यो गाह्रो हुन्छ क्या सर। त्यसैले बजारमा जब चलायमान हुँदैन।
प्रायः ब्याङ्क डुबे नि केही फरक पर्दैन, अरू चिजले धान्छ, अरू चिजले मार्केट धान्दैन र भन्छ, तर एउटा ठुलो इम्प्याक्ट छ नि। एउटा ब्याङ्कले 5 खर्बभन्दा बढी लोन छैन सर, ग्लोबल I'm ब्याङ्कहरूको त 5 खर्बभन्दा माथि लोन होला।
नबिलहरूको।
ए सर, म त्यो बिग जायन्टहरूको त थुप्रै छ नि सर।
त्यही त, 5 खर्ब रुपियाँ भने त नेपालको लागि त 5 खर्ब होइन, 1 खर्ब बिग्रिँदा पनि धेरै ठुलो बिग्रिन्छ कि।
कस्तो कस्तो हुन्छ सर।
र गेम मान्छेहरू गेम खेल्न आउँछन्, उनीहरूलाई प्रोत्साहन गर्छन्। त्यो दुर्गाजीले त धेरै प्रभाव पार्नुभयो नि, माइक्रो फाइनेन्सलाई प्रभाव पार्नुभयो, ब्याङ्कलाई प्रभाव पार्नुभयो यार। यस्तो यस्तो खुला साँडे छोडिदिएर तपाईँको यस्तो गाह्रो छ कि।
दुर्गा प्रसाईलाई खास गत वर्ष नै जुन बेला ब्याङ्कको लोन तिर्न पर्दैन भन्ने अभियान चलाएको थियो, त्यो बेलामा कारवाही गर्नुपर्ने थियो। अहिले भन्दा पनि गत वर्ष नै कारवाही गरेको भएपछि चाहिँ यो उ गर्थ्यो। जे मनलाई त्यही बोल्न पाउने जुन अभ्यास हामी कहाँ भयो, त्यसले चाहिँ देशको अर्थतन्त्रलाई त धेरै अधोगतितिर लग्न थाल्यो।
माइक्रो फाइनेन्सको ब्याज तिर्नु पर्दैन भन्ने केसले तपाईँको माइक्रो फाइनेन्समा ब्याज नतिर अहिलेसम्म पनि तपाईँको त्यसलाई ग्रिनिङ गर्दैछ उयोहरूले, माइक्रो फाइनेन्सहरूले बिचरा। अब ब्याजै तिर्दिँदैनन् मान्छेले। त्यो रोग अहिले ब्याङ्कमा सरेको छ। पहिला पहिला ब्याङ्कले चाहिँ कालो सूचीमा हाल्छ, ब्याज तिरेन भने यो कारबाही त्यो कारबाही भन्छ भन्दा मान्छे डराउँथे। अहिले त फिटिकै डराउँदैनन् क्या, त्यो ब्याज तिर्ने नतिर्ने प्रोभिजनमा जाने त धेरै केसहरू भएको छ क्या अहिले। यो चलाउने।
होइन, हो हो हो। अब यो यसमा त्यो प्रचण्ड प्रधानमन्त्री थियो, प्रचण्डले चाहिँ, प्रचण्ड भनेको दाउ च्याखे दाउ हान्ने मान्छे परे प्रचण्ड। प्रचण्डले चाहिँ कुन बेलामा कसलाई कहाँनिर युज गर्न सकिन्छ भने च्याखे दाउले चाहिँ यस्तो गरे, दुर्गा प्रसाईलाई पक्राउ गरेनन्। यिनीहरूलाई चाहिँ प्रचण्डले र ओलीले दुइटाले पुलपुलाएर हुर्काएको चाहिँ दुर्गा प्रसाई, यिनीहरूको कारणले चाहिँ यो गति भएको नेपालको अर्थतन्त्र।
पार्टीले सहयोग पनि लिइहाल्यो नि सर, बोल्न नि त्यत्तिकै मिलेन नि त उनीहरूले पनि। चुनावमा सहयोग सहयोग अलिअलि आयो होला कतिखेर।
चाहेको बेलामा यस आराम सहयोग पनि गर्दै होला नि सर। के भन्नु सर।
एसआरएम सहयोग, राम्रो लग्जरी खाट, लग्जरी घडी, लग्जरी जुत्ता सुत्ता पठाइदियो होला। अनि तपाईँको त्यो गोलिहाल्न गाह्रो छ सर, धेरै गाह्रो।
उम्।
सर यही होइन कुरा के यस्तै यस्तै होइन कुरा र।
हो, त्यस्तै हो सर। नत्र भए त सर अब के अरे सबै सरकारले, हामी सबै धर्मको कुरा गर्नु, सबै धर्म र सरकारले त्यही नै भनिरहेको हुन्छ, म अपराधीलाई कारवाही गर्छु, म यसलाई केही पनि हाम्रो नियमअनुसारको कानुन अनुसारको राज्य सुशासन गर्छु भनिरहँदा रहँदै रहँदा पनि हामीले त्यो धर्ममा पनि हेर्नु हो भने असत्य बोल्दिनँ, यो बोल्नुपर्छ, सबैले सत्य कुरा गर्नुपर्छ, कसैलाई यो गर्नु हुँदैन भनेर भनिरहँदाखेरि पनि आखिर त चलिरहेकै छैन, केही न केही त भित्रको कुरामा त घारघुर घारघुर भइरहेकै हुन्छ।
त्यो अपराधी आफ्नै पर्ने आफ्नै परे जस्तो भयो कि सर। यो अपराधीलाई कारवाही त गर्ने, तर आफ्नोलाई गर्न मिलेन हेर्नु। कस्तो अपराधी पर्छन् फेरि अपराधी पनि।
उम्, त्यही त भनेको नि। फेरि डनहरू फेरि त्यतैतिर हुन्छन् सर। जुन सत्तामा पुगे पनि त्यो डनहरू त सत्ता पक्षकै हुन् क्या सर।
एकदम एकदम। एउटा न एउटा पालेको छन्, एकजनाले एउटा पालेका छन्, अर्कोले अर्को पालेका छन् कि। चाहिएको छ सबै थरीको चिजहरू चाहिएको
होइन, सत्ता पक्षकै हुन् के सर, सत्ता पक्षकै हुन् के, सत्ता पक्षकै के सर, जसरी पनि।
छ। सबै थरीको चाहिएको क्या उनीहरूलाई। फेरि तपाईँको भगवान पूजा गर्ने पनि चाहिएको छ, टाइम टाइममा कस्तो कस्तो खालको चाहिँ तुरुप चाहिएको छ, त्यस्तै त्यस्तै पालेका छन् कि पाल्न नि।
हो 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 सर, हो।
जुन खालको तुरुपले गेम हुन्छ नि, अनि त्यही खालको चाहिँ तुरुप चाहिएको छ उनीहरूलाई। कहिले जोकर चाहिएको छ, कहिले चाहिँ त्यो ऊ चाहिएको छ। यस्तो छ क्या, जुन चाहिएको छ त्यही पालिरहेछन्। अनि यो चिजबाट हामीले आश गर्न सक्ने अलिकति ठाउँ कम छ। यिनीहरू सुध्रिनेवाला छैन, हामी पनि सुध्रिनेवाला छैन।
ठाउँ कम छ। त्यही भएर सर अब अलिअलि सुध्रिया भए, अलिअलि उन्नाइस बिस गरे भए नेपालीहरू त्यति धेरै एग्रेसिभ त थिएनन् सर, होइन, कुल माइन्डकै हुन्। तर पनि गर्न सकिरहेको छैनन् अहिले चाहिँ अब धेरै नै गाह्रो गाह्रो हुन्छ जस्तै छ क्या सर। बुझ्नुभयो नि सर? अब सबैजना सत्ताको कतिचोटि प्रधानमन्त्री बन्ने भन्ने भएछ। अब अर्को नयाँ मान्छेलाई दिउँ भन्यो भने अर्को मान्छेले टेरपुछा लगाउँदैन सर। एउटा रवि पुग्दाखेरि नै यस्तो बिचल्ली कुवा कुवा भयो भने होइन सर, अब नयाँ साँच्चीकै नयाँ मान्छे आयो भने त यो त हेरेर बस्दैनन् सर। कुरा चाहिँ नै त्यस्तो हो क्या। मुद्दामा फसाओस्, जे जे गरोस्, जे सुकै गरोस् क्या, त्यो केही फरक पर्दैन। तर नयाँ उनीहरूले चाहिँ नि यो सहेर बस्दैनन्, त्यति मात्र भने क्या सर। होइन सर, जो नयाँ भए पनि नि, जस्तो कि हामीले इन्डियामा हेरिरहँदाखेरि त्यो लालु प्रसादलाई कारवाही गर्यो होइन चारा घोटालामा, उसले मुख्यमन्त्री त अब उसको श्रीमतीलाई बनाइदियो होइन सर। एनएलडीको के आयो सर यहाँ? एनएलडीको 2063 एनएलजीको के आयो सर? यो के मैले त बुझेन सर। सेयर पुँजी अङ्कित मूल्यभन्दा बढी वा घटी के हो सर? ल, एनएलजीको एउटा न्युज पढिदिनु पर्छ सर। एनएलजीले भनेको के हो सर? यहाँ त 65 दफा 2 प्रावधान अनुसार
कहाँ के आयो सर?
ने- एउटा एनएलजीको एउटा न्युज आएको छ सर, होइन? 8 महिना 24 गते, यो त धेरै 81 8 महिना 24 गते भनेको हिजो।
8/24 भनेर आजतिर त होला नि सर।
हिजो हिजोको हो नि, होइन सर?
हिजो आज कहिलेतिरको थियो?
एउटा न्युज आएको छ। अँ, यो त मैले बुझेन। अन्तर्राष्ट्रिय अभ्यास गर्दै एनएलजीले सेयरलाई स्क्रिपको लागि चासो राख्नु राम्रो कुरा हो। ल सर, त्यो 56मा टुक्रा गर्ने भनेको रहेछ सर। एनएलआइसीलाई नदिएरै बिग्रियो हो क्या। अब एनएलजीको पनि कुरा गर्दैछ सर। अब ल्याउँछन् सर। अब बजार चलाउने मान्छेहरूले नयाँ नयाँ फन्डाहरू ल्याउन खोज्छन्, होइन सर? अब हाम्रो निकायवालाहरूले राम्ररी काम नगर्न सकेर हो क्या सर। अब त्यो जस्तो कि हेर्नु न, अब हामीले देखिरहेको कुनै राम्रो कम्पनीको सेयरको भ्यालु एकदमै महँगो छ भनिसकेपछि त्यो पब्लिकले किन्नै सक्दैन। अब हाम्रो सेयर बजार भनेको सबै पब्लिकलाई हो भन्ने कुरा पनि हुनुपर्ने थियो क्या सर। मैले भन्नु खोजेको मतलब कि त्यो आरबिसिएलको सेयर पनि किन्न पाउनुपर्छ, त्यो के अरे त्यो हाम्रो के भन्छ युएनएलको सेयर पनि सामान्य साधारण पब्लिकले किन्न पाउनुपर्छ, एकदमै हाइफाई पब्लिकले भन्न खोजेको होइन क्या सर। बुझ्नुभयो नि सर?
हजुर।
त्यो त छुट्यो नि, एक लेभलको पब्लिकले त छुट्यो क्या, चाहँदा चाहँदै पनि, इच्छा हुँदा हुँदै पनि।
हो। आँटै आँटै गर्नु सक्दैन। 50,000 रुपियाँ किताको सेयर कसरी किन्न सक्छन्? एक किता किन्न मिल्दैन, 10 किता किन्दा 5 लाख गएको।
त्यही भने त्यही भने त्यसैले त्यो अलिकता त्यो चाहिँ नि हाम्रो पब्लिक मैत्री सेयर बजार छैन क्या सर। बुझ्नुभयो नि सर? अनि यहाँ अब ठुलो फन्डा यो के अरे के भन्छ अरे के सर त्यो भित्री चलखेल यो भनेको सबै सुन्दाखेरि मात्र रमाइलो हो सर। बजारै के अरे ऊ छैन, सर्वसाधारण मैत्री छैन। आरबिसिएलकै कुरा गर्नुभयो भने पनि होइन, जुनसुकैको कुरा गर्नुभयो भने त्यो नै हो क्या सर।
पब्लिक मैत्री त छैन छैन, तपाईँको हेर्नु न, तपाईँको चाहिँ आठौँ दसौँ वर्षदेखि चाहिँ एउटा रिपोर्ट जब पब्लिस गर्न सक्दैनन्, इन्कम गरिरहेकै छन्, खर्च गरिरहेकै छन्, एउटा ब्यालेन्स सिट बनाएर हाल्न सक्दैनन्।
हो सर।
ल हेर्नु।
होइन सर, त्यहाँ स्टाफै छैनन् जस्तो लाग्छ क्या सर।
स्टाफ त सर, स्टाफ नहुने भन्ने त के होला त, हामीलाई दिए पनि गरेर ल्याइदिन्छौँ सर।
हजुर। न स्टाफ भइदिए भए त सर, स्टाफ भइदिए भए त अडिट हुन्थ्यो सर, बेला बेलामा काम हुन्थ्यो होइन सर। मैले त स्टाफै छैन जस्तो।
मलाई दिए पनि गरेर ल्याइदिन्छु सर म त्यो अडिटको काम त यार, त्यो त्यति जहिले काम गर्नलाई यार, ल भन्नु त, नेपालमा यत्रो चार्टर एकाउन्टहरू छन्। त्यही त।
होइन, कन्ट्र्याक्टमा दियो भए भए सबै हिसाब किताब पुनर्लेखन गर्ने भने भए पनि सर त्यो गरेर सिद्धिसक्थ्यो होला क्या।
अब इन्कमको ठाउँमा इन्कम छँदैछ, एक्सपेन्स ठाउँमा एक्सपेन्स छँदैछ। कुनै नीतिगत कुराहरू नमिलेको छ भने एनएफआरएसहरूले बताइहाल्छ, ट्याक्सको रिपोर्टहरूले बताइहाल्छ। के छ त्यसमा कुरा? केही छैन नि सर। त्यसमा गर्न मिल्ने नमिल्ने कुरा के होला?
छैन सर।
कि त सबै कुरा चाहिँ आगो लगाइदिएर जलाइदिए हुनु पर्यो।
त्यही त मैले हो, त्यही त मैले सर स्टाफै छैनन् कि भन्ने जस्तो भयो क्या सर, त्यसैले।
यो बदमासहरू हो क्या सर, बदमासहरू। यो के जति ढिला भयो नि त्यो त्यति गाजङ गुजुङ गर्नु पाइन्छ क्या त्यो एकाउन्टको मामिलामा, अडिटको मामिलामा। थाहा थिएन भन्न नि पाइन्छ, ए भन्न नि पाइयो। अनि त्यो एक्सक्युजको कामहरू हुन्छ क्या सर त्यो भएपछि।
होइन क्या सर, पहिला सुरु हामीले त्यो आरबिसिएलको के भएको थियो भन्दाखेरि एकचोटि एजिएम गऱ्यो होइन सर, एक सय कति 17-18% दिने भनेर। अब चाहिँ नि हामीले पनि के ढुक्क भइरहेको थियो भन्दाखेरि ल आरबिसिएलले त एकचोटि एजिएम गर्यो, दुनियाँभरि सबै गर्यो, अब रेगुलर एजिएम हुन्छ होला भनेर सोचिरहेको छु। झन् उल्टै फसाइदियो क्या सर। बुझ्नुभयो नि सर?
अनि मान्छे उल्टो फस्यो त नि, अनि हो त।
हो त नि।
अनि पब्लिक कम्पनीमा त्यो पनि गभर्मेन्टले होल्ड गरेको कम्पनीमा यस्तो छ भने अनि तपाईँको प्राइभेट कम्पनीमा त जे पनि गर्न मिलेन भने।
एकचोटि त्यही भने नि, त्यही भने नि सर, त्यही त।
गभर्मेन्टको यस्तो राम्रो होल्डिङ भएको कम्पनीमा, जहाँ गभर्मेन्टले चाहिँ गभर्न गर्ने खालको कम्पनीमा यस्तो ताल छ, अनि नर्मल पब्लिक कम्पनीमा त के छ त होला त अब।
होइन, एउटा मैले नबुझेको के सर, यहाँ धेरै सरहरूको एउटै राय हुन्छ। मैले नबुझेको कुरा चाहिँ नि के हो भन्दाखेरि यदि हामीले सेयर बजार ट्रेडिङ पब्लिक कम्पनीलाई ट्रेड गर्न ल्याउँछौँ भन्यो भने एउटा ठुलो प्र्याम्पल के हो भन्दाखेरि टाइममा टाइम टु एजिएम हुनुपर्छ भनिरहेको हुन्छ सर, होइन? उसले एक वर्ष अथवा 2 वर्षभित्रसम्ममा एजिएम गरिसक्नुपर्छ, नत्र भने जरिवाना लाग्छ भन्ने खालको कुरा हुन्छ। त्यसपछि बिस्तार बिस्तार हुँदै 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 जाँदाखेरि हामीले यो अस्ति भर्खरै देखेको होइन सर, अस्ति भर्खरै हाम्रो आँखा अगाडि देखेको कम्पनी एउटा थियो, त्यो एसआरएल भनेको श्रीराम के सुगर के मिल भनेर होइन सर।
सुगर मिल छ, सुगर मिल हो।
त्यसले राइट दिन्छु भनेर पुरा लिस्टिङ गरिवरिकन आफ्नो सेयर बिकाइवरिकन होइन, हाई प्राइसमा बिकाइवरिकन त्यो बन्द भएको कम्पनी हो क्या। अब त्यतिसम्म त मतलब छैन सर। मैले भनेको कुरा बुझ्नु भएन सर, त्यो त धेरै टाढाकै कुरै होइन नि सर।
त्यो चोर पक्रिनलाई
नमस्ते निल सर,
त्यही भनेर
पुलिस राखेको छ, पुलिस घुस खान्छ।
नमस्ते सबैजनालाई नमस्ते है।
नमस्ते नमस्ते।
नमस्ते सर, नमस्ते। अनि त्यसैले हामी यो फन्डामेन्टलको कुरा गरेर हुन्छौँ नि सर, त्यो चाहिँ नि मलाई कता कता हामीलाई बकवासको कुरा सुन्नुपर्छ कि भन्ने लागिरहेको हुन्छ क्या सर।
चोर पक्रिनलाई पुलिस राखेको हुन्छ, अनि तपाईँको पुलिसले घुस खान्छ हेर्नु।
होइन सर।
पुलिसको घुस खायो भने तपाईँको अदालतमा जान्छ, अदालतले चाहिँ न्याय दिने दिने ठाउँमा घुस खान्छ ल हेर्नु। अनि यस्तो देश छ, छन चाहिँ यो भनिसाध्यको चाहिँ छैन क्या, मिठो छ क्या। जहाँ निगरानी गर्नलाई जहाँ चौकीदार राखेको छ त्यो चौकीदार नै बदमास छ क्या। त्यो सुरुदेखि अन्तिमसम्मको चौकीदार बदमास छ। अनि कसले निगरानी गर्ने, कसले पैसा जोगाइदिने? आफ्नो पैसा आफैले जोगाउने, अब अरू विकल्पै छैन।
हो हो सर, हो एकदमै एकदमै सर। त्यसैले ल सर, कुरा राख्नुहोस् है सर। हामी त एकदमै यो बजारको कुरालाई छोडेर, बजार त छँदैछ सर। अब बजार अब 3 बजेपछि केही हुने होइन, केही होइन। अब भोलि पर्सि जहिले सम्लिन्छ त्यसपछि छिर्नु होला, होइन सर? तर त्यही हो।
राखौँ सर, तलबाट बोल्दै हुनुहुन्थ्यो अघि रोकियो, ल बोल्नु त। आरएसआई शर्मा सर को को बोल्दै हुनुहुन्थ्यो? छैन त, चाँचो छैन त फेरि।
त्यही भन्यो नि, यस्तो यस्तै लाग्यो सर।
अब हाम्रै गन्थन मन्थनलाई कन्टिन्यू गरौँ सर अब।
हो, त्यसैले यो कुरा चाहिँ नि अब हो, अब हामीले सेयर बजार हामी पनि त लागेको थुप्रै वर्ष भइसक्यो होला नि त सेयर बजारमा जो जो हुनुहुन्छ नि होइन, जो प्रमोटर बन्नुभयो साधारण किस्सा लिएर अथवा ठुलो भोल्युममा किन्नुभयो, ब्याङ्कको प्रमोटर बन्नुभयो, कुनै कम्पनीको प्रमोटर बन्नुभयो, तर उहाँहरूको हालत के छ त आजको दिनमा? बेच्नलाई पाइँदैन भनेको बेलामा, होइन सर?
अँ।
त्यस्तो पनि हुनु भएन क्या। त्यो त मान्छेलाई त
अब बैङ्कको अस्ति प्रमोटरहरू तपाईँको 90 रुपियाँमा पनि बिकेन नि सर। तपाईँको 90 रुपियाँसम्म पनि प्रमोटरहरू नबिक्ने अवस्था। बुक भ्यालु छ तपाईँको 147 48 रुपियाँ, 160 रुपियाँ, तर 98 रुपियाँमा बिकिरहेको थियो क्या तपाईँको प्रमोटर सेयरहरू।
हो त्यो भनेको मतलब त्यो त बेकारमा प्रमोटरहरूलाई त उ गरे भयो नि सर, होइन सर?
टचर भयो नि त, हो नि त, टचर भयो नि यार त्यो।
टर्चर भयो क्या सर।
न निकालेर लान मिल्नु छ, पब्लिकलाई बेच्न पाउनु छैन। तपाईँको अर्को प्रमोटर खोज्न गयो, 90 रुपियाँमा दिन्छ। दसौँ वर्ष बिसौँ वर्षदेखि लगानी गरेर चलाइरहेको कम्पनी छ। गाह्रो छ, गाह्रो। सजिलो त कतैबाट नि।
गाह्रो छ सर।
निल सर, एउटा क्वेसन सोध्छु ल हजुरलाई। त्यो अब एनआरएनको जुन इन्भेस्टमेन्ट आउने भन्ने कुरा छ होइन सर, अब त्यसले चाहिँ कतिको नेप्सेमा फरक पार्छ?
हजुर हजुर।
एनआरएन भनेको हाम्रो जति पनि एनआरएन छन् नि, उनीहरूले कतिको फरक पार्छ नेप्सेमा, त्यो चाहिँ म हजुरसँग सोध्न चाहन्छु।
कुन एनआरएन कम्पनीको कुरा गर्नुभयो कि एनआरएन हाम्रो त्यो नन
एनआरएन इन्भेस्टर्स, बाहिरको इन्भेस्टर्सले जुन लगानी गर्छ नि भोलिको दिनमा।
रेसिडेन्सियल नेपालीको कुरा गर्नुभयो होइन सर? नन रेसिडेन्सियल नेपालीको कुरा गर्नुभयो।
हजुर हजुर, त्यही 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 नै सर। हजुर हजुर हजुर।
अब नन रेसिडेन्सियल नेपाली भनेको चाहिँ नि के हो भन्दाखेरि अलिकता केही न केही कुराहरू बुझेर देश देखेर दुनियाँभरि गरेर आउन खोज्नु भएको हो। अब यस्तो ठाउँमा कसरी आउनुहुन्छ सर? यहीँ भएको मान्छेलाई नै गाह्रो छ सर, होइन? उहाँले प्रपोजल राख्नुभयो, हामी यो यो गरिदिन्छु भनेर भन्नुभयो होला, त्यसले गर्दाखेरि उहाँहरू आउनु खोज्नुभएको होला सर। तर उहाँ आइरहँदाखेरि पनि यहाँको लोकल मानिसलाई के गर्ने भन्ने पहिला सुरु त हुनु पऱ्यो सर। लोकल भने मतलब के, उहाँहरूलाई के के तरिकाको सेयर किन्न दिने के के भनेर कुरा गरिरहेको छ सर, होइन? त्योसम्म ठिक छ। तर जबसम्म नि सर यो जुन ट्रेडिङ भनौँ न, जुन चाहिँ नि हामीले ठुलो ह्युज जाइन्ट ट्रेडिङलाई व्यवस्थापन गर्न सक्दैनौँ नि, व्यवस्थापन भने मतलब कि कुराहरू मिलाउन सक्दैनौँ, तबसम्म गाह्रो हुन्छ क्या सर। मैले भन्न खोजेको चाहिँ नि जस्तो कि हामीले ठुलो 1 लाख किता 2 लाख किताको यो वान सर्टमा ट्रेडिङ गर्न राख्ने, त्यसरी राख्न पाइँदैन क्या सर, बुझ्नु भएन सर? त्यो त एकदमै पुरा ह्युमिलेसन क्रिएट गरेको भयो नि, दिन सक्छस् भने देऊ, नदिन सक्छस् भने नदिने भन्ने खालको कुरा हो नि सर। पहिला त त्यो हजारौँ किता पनि 10 किताले अटाउन सक्थ्यो, अहिले चाहिँ नि त्यो किता नै राखेर थर्काउने दम्म देखाउने हुन्छ सर। तिनीहरू चाहिँ नि त्यसरी वान सर्टमा ट्रेड गर्न मिल्ने नगरेर यतिसम्मको ब्लक ट्रेडिङ चाहिँ नि यस्तो यस्तो तरिकाले गर्नु पाउनुपर्छ भन्ने हुन्छ क्या सर। बुझ्नुभएन सर? Hello hello hello. त्यो नभएसम्म हामीले हामीले यो एनआरएनको कुरा गरिरहेको छ नि, यो कहानी हुन्छ सर, कथा हुन्छ।
हजुर सर, हजुर, एकदम एकदम।
कसैले गर्यो भने पनि त्यो दिगो हुँदैन क्या सर। तपाईँले सरले पहिला एनआरएनको कुरा भन्दा पहिला एउटा कुरा थियो नि सर, के अरे त्यो हामीले केमा दुई तिनवटा कुरा सुनेको थियौँ होइन सर? जस्तो कि यो केमा सेयर निकाल्ने भनेको थियो नि सर, के अरे त्यो 70-80वटा कम्पनी पनि बनाएको थियौँ नि सर। त्यो जुन चाहिँ नि हामीले प्रिमियममा दिनुभन्दा पहिला उनीहरूले राइटमा दिने गरेर, याद गर्नुभयो सर? भाउ बढाउने खालको के कम्पनीको बिट गरेर सेयर।
जस्तै स्पिनिङ मिलको जस्तै कुरा गर्नुभयो नि भर्खर हिजो अस्ति जुन रोक्यो नि सर, त्यो प्रिमियममा आउने खोजिरहेको थियो।
स्पिनिङ मिल जस्तै केही कुरा गरेर होइन सर, त्यत्रो धेरै 70-80वटा कम्पनी त त्यसकै लागि नै दर्ता भएका कम्पनीहरू थिए क्या सर, होइन सर? तिनीहरूको पैसा त त्यतिकै त्यतिकै बसिरहेछ सर। त्यति भने मतलब तिनीहरूको काम त केही भएको छैन सर। यहाँ यस्तो भयो क्या सर।
सर, प्रमोटरले सेयरमा के अरे बेच्नु खोज्दैछ सर, त्यो प्रमोटरको सेयर भुक्तानी गर्नु खोजिरहेको छ प्रमोटरहरूले आफै स्वयं त्यहाँनिर चाहिँ अब माग्नु खोजिरहेको छ। त्यो स्थिति त्यस्तो हालतमा पुगेछ सर अहिले चाहिँ।
हो सर, हो। अनि त्यो हो कि अब जस्तो कि हेर्नु, मैले बिहान यो दिउँसोतिर मैले एउटा न्युज पढिरहेको थिएँ के पढिरहेको थिएँ भन्दाखेरि 20 करोड रुपियाँ, 20 करोड रुपियाँ होइन सर, ब्रोकरहरूको पुँजी 3 करोड राखिरहेको, 5 करोड राखिरहेको, 10 करोड रुपियाँ राखिरहेको ब्रोकरहरूले त्यो पैसा पुर्याउनलाई पनि ब्रोकरहरू राजी छैनन् भनिरहेको छ क्या सर।
यहीँ भइरहेको कम्पनी यहीँ भइरहेको मान्छेले नै। पुराना ब्रोकरहरू सर,
भनिसकेपछि बजारै चलायमान हुन सकिरहेको छैन।
पुरानो ब्रोकरहरूको सर। नयाँको त यसो 20 करोड पुऱ्याइहाले, नपुर्याइकन उनीहरूले खोल्नै पाएन।
हो हो, अब त्यो
पुरानाहरूले चाहिँ 2 करोड कि 3 करोडमा सुरु गरेका थिए उनीहरूले।
हो।
त्यो चाहिँ अहिले 20 करोड पुर्याउने भन्दाखेरि नसकेका चाहिँ होइन नि, उनीहरूले नचाहेका सर। अब त्यहाँ पैसा कमाउन छोडिहाले अब, किन भन्दा पहिला जति हलिमुली हालिमुहाली थियो त्यो त्यति छैन अहिले। त्यो अनुसारको कारोबार पनि छैन। अब यत्रो 70वटा कम्पनी लिएर आएर 60-70वटा कम्पनी थुपारिदिएको छ। अब इन्कम त सेयर हुने हो, आम्दानी त सेयर हुने हो अहिले।
हो।
अनि खर्च त उति नै छ उनीहरूको, त्यो भएर उनीहरूले बढाउन नचाहिरहेको सर। अब किन थप लगानी गर्ने?
होइन, त्यो एक लटकोले बढाउन चाहेन त्यो कुरा सरले भनेको कुरालाई मैले माने क्या सर। त्यो अब त्यो पढाएको मान्छेहरूलाई पनि त एक्स्ट्रा फेसिलिटी त दिनु पर्यो नि सर।
हो हो हो।
दुईवटा कज छ नि होइन सर? बढाउने किन भन्दाखेरि उनीहरू नचाहेको भनेको केही फेसिलिटी नै छैन, किन बढाउने भनेर हुन्छ सर।
हो। अँ, अँ, अँ। होइन, आम्दानी उति राखेर तपाईँको पुँजी थपेर चाहिँ ठुलो पैसा किन हाल्छन्, आम्दानी उति नै हुने भएपछि भन्ने कुरा भयो क्या उनीहरूको।
त्यही भने नि सर, मैले भनेको मतलब कि हाम्रो यस्तो यस्तो कुराहरू जुन छ कि होइन, जुन कुराहरूमा सुधार गर्नुपर्ने छ क्या सर। पैसा ल्याउने भन्दैमा पनि त्यो पैसाले मुभ हुन सकेन, मुभमेन्ट ल्याउन सकेन अथवा त्यसलाई चल्न सकेन भने गाह्रो हुन्छ। हिजोको दिनमा हामी यही क्लब हाउसमा भइरहँदाखेरि ब्रोकर आउँदाखेरि हामी खुसी भइरहेका थियौँ, त्यसले एउटा झिँगोको केही पनि मारेन होइन सर?
एकदम एकदम, यहीँको पैसा यहीँको पैसा त्यहीँ गयो क्या, ब्रोकर पनि त त्यहीँबाट बने।
केही गरेन नि।
नयाँ पैसा आउने हाम्रो एक्सपेक्टेसन चाहिँ भयो, मिट भएन सर।
हो हो।
यहीँको मान्छेले त्यहाँ गएर ब्रोकर खोले, अब त्यही पैसा यहाँ आयो फेरि उही बराबर भयो क्या, नल इफेक्ट भयो।
झन् त्यो पैसा त अड्केर बस्यो। अब पैसा कहाँ गयो, नेप्सेको पैसा कहाँ गयो भनेर हामी कुरा गरेर हुन्छौँ होइन सर?
अर्को। हजुर।
नेप्सेको पैसाहरू ब्लक भएको ठाउँहरू।
ब्याङ्क सबले किन्थे, सबले किन्थे।
दिँदैन।
सेकेन्डरी मार्केटमा सेयर सबले किन्थे। अहिले राष्ट्र ब्याङ्कले रोकिदिएर मात्रै हो। सबलाई अहिले अधिकार खुला गरिदियो भने नि स्टकहरू यो प्राइसमा पाइन्नन् है।
फन्ड
यो रोकिदिएर हो हेर्नु।
एनटिसीको सेयर 1000 हुनुपर्ने हो।
फन्डामेन्टल भन्छन्, जस्टिफाई गर्दैछु।
होइन, मैले एनटिसी त मोरी कसम नेपालको त्यो बिमा भन्दा 18,000 बिमा पुगेको थियो
ए तेरिका, दुईजनाले छोड्यो नि तपाईँहरूको बिचमा।
बिएफआईले कमाएर कि कसैलाई ऋण दिएर कमाउने हो कि स्टक किनेर कमाउने हो कि
नि, त्योभन्दा नि माथि पुग्नु पर्ने हो त एनटिसीको सेयर त। 560 नै बुक भ्यालु भएको एनटिसीको 40% त जहिले पनि दिन्छ नि त।
खर्च खर्च लगानी गरेर कमाउने हो।
तर किन अब त नि।
यो एनएक्स दाईले भाउजूको कुरा त सुन्दैनन् अनि हाम्रो कुरा सुन्छन्। अनि भाउजूले सुत्नु भयो भन्दा त हाम्रो भाउजूको कुरा सुन्दैनन्, गृहलक्ष्मीको कुरा सुन्दैनन्। यिनले जिन्दै कमाउँदैनन् यी बुढाले। ल मैले भनिदिएँ, जिन्दै कमाउँदैनन्।
कहाँ कमाएका छन् र, कहाँ कमाछन् र?
होइन,
मलाई त पुग्यो
कमाएको।
बिएफआईले त लगानी गरेर कमाउने हो।
भाइ, मलाई त पुग्यो भएर तिमीहरूलाई एउटा ज्ञान जुक्ति दिन आएको। मलाई यो मार्केटमा कमाउनु पनि छैन, किन्नु पनि छैन, गुमाउनु पनि छैन। जो मान्छेले किन्दैन त्यसले कहिले पनि गुमाउन्न। त्यही हो भाइ, मलाई किन्नु नै छैन।
किन्ने बेला भएको छैन दाइ, के के हो?
नकिन्ने भाइ, यो मार्केटमा अब नबस्ने, आनन्द भएर।
होइन होइन, अरूलाई सल्लाह दिनु पर्यो भने के भन्नुहुन्छ? किन भन्नुहुन्छ कि नकिन भन्नुहुन्छ अब चाहिँ?
अहिले त नकिनै भन्छु मैले, नकिन। नेपालको सरकारी स्थिरता छैन, यो सरकारै स्थिरता छैन, कहिले के हुन्छ थाहै छैन। अनि कसलाई किन भन्ने?
यहाँ त फन्डा।
मैले त किनै भन्दिनँ कसले।
अनि अनि दाइ अहिले
मैले सेयर चाहिँ कसलाई किन्नु भन्दिनँ। मैले चाहिँ कसलाई पनि किन्नु भन्दिनँ।
सुन्नुहोस् न। त्यही त दाइ, अनि अहिले त फन्डामेन्टलको कुराहरू चलिरहेछ नि त। के किन्न पर्ने हो कि के हो, फन्डामेन्टल हेरेर भन्न खोजेको के? यो किन्ने बेला भए हो कि के हो, फन्डामेन्टल हेरेर किन्ने हो कि?
होइन, अहिले जब देश अस्थिर हुन्छ किन्न पनि फन्डामेन्टलै हो, किनकि अरू कम्पनी घट्छ हेर भाइ, नन फन्डामेन्टल कम्पनी घट्छ। यिनीहरू चाहिँ देश जति अस्थिरता भए पनि यो कम्पनी त देशमा रहिरहन्छ।
अनि फन्डामेन्टल भन्ने कम्पनीहरू ब्याङ्कहरू
जे जस्तो भए पनि रहिरहन्छ होइन।
तर यस्तो है, मैले रोकेँ है।
फन्डामेन्टल भन्ने ब्याङ्कहरू घटेर 70 भएको छ त के भन्नुहुन्छ यसलाई चाहिँ, ल भन्नु।
सर सुन्नुहोस् न, यसले फन्डामेन्टलको धेरै कुरा बुझेको अनुसार आजकल के छ यो ट्रेन्ड भने फन्डामेन्टल कम्पनीहरू चाहिँ रिपोर्ट आउने हप्ता दिन अगाडि बल्ल एकुमुलेट गर्ने अनि रिपोर्टको बहानामा भत्किने गरी बेच्ने सिस्टम छ कि एभरेज गरेर किन्नै पर्दैन। गतिलो फन्डामेन्टल कम्पनी छ भने रिपोर्ट आउने दुई चार दिन अगाडि यसो इनसाइडर कतैबाट खबर पाउँछ भने हप्ता दिन अगाडि किन्यो भने पैसा कमायो, त्यो वर्षभरि ढुकेर बस्नु पर्दैन। अहिलेको फन्डामेन्टल त्यही नै हो, मैले बुझेको त्यति हो। सूर्यज्योति हेर्नुहोस् त, क्यान्डल बोनस डिक्लेयर गर्नुको 3 दिन अगाडि।
त्यो आइसक्यो तपाईँको आज डेभलपमेन्ट ब्याङ्कले 31% भने तपाईँको भोलि डेभलपमेन्ट ब्याङ्क बढ्छ, मलाई पहिल्यै थाहा छ। डेभलपमेन्ट भोलि बढ्छ, मलाई पहिल्यै थाहा छ। होइन।
तपाईँ त विज्ञ भइहाल्नु भयो नि दाइ। तपाईँले त भाउजूले कतिखेर गाली गर्नुहुन्छ थाहा हुँदैन, बाँकी सबै थाहा हुन्छ।
होइन, भाउजूले गाली गर्ने त एउटा स्वाभाविक कारण हो त। भाउजूले भनेको गाली गर्ने तँलाई तेरो बुढी नरहेछ, गाली नगर्ने रहेछ भयो। मलाई चाहिँ गाली गर्छ, मलाई एकदम खुसी लाग्छ। बुढीले गाली गर्दा मलाई एकदम खुसी लाग्छ फेरि। मलाई जिन्दगीमा सबभन्दा गाली कसको मजा लाग्छ भन्दा भाउजूको।
दाइ, तपाईँलाई पैसा टन्न कमाउँदा खुसी लाग्छ कि भाउजूले ल अब चाहिँ नि भाउजूले चाहिँ नि केही कुरा गर्दाखेरि भाउजूको खुसीको लागि तपाईँले खुसी दिन सक्यो भने त्यसलाई खुसी लाग्नुहुन्छ, ल भन्नुहोस्।
मलाई भाउजूले गाली गर्दा खुसी लाग्छ। मभन्दा भाउजू जान्ने छ, त्यही भएर यो मार्केट।
एलेक्स त्यही भाउजूले गाली गरोस् भनेर बढी बोल्छौ क्या कसलाई बसमा तिमी?
दाइलाई त भाउजूले कुचो हान्दा झन् बढी खुसी हुने मान्छे हो है।
अन्त भाउजूले गाली गरेपछि भोलि सेयर बेच्न पर्छ भन्ने थाहा भइसक्यो मलाई। भोलि सेयर बेच्नुपर्छ भन्ने थाहा।
होइन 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 दाइ, होइन दाइ, तपाईँ त भाउजूको कुचो खाँदा झन् बढी खुसी हुने मान्छे हो क्या।
त्यही त, भाउजूले
कहाँ गाली हुन्छ
होइन,
गाली गरोस् कुचो,
तपाईँलाई त।
मलाई खुसी त्यही हो त, भाउजूले गाली गर्दा मलाई एकदम खुसी।
भाउजूले कुचो हानोस् भनेर यिनी क्लब बोल्दा रहेछन् कि। अनि भाउजूले फेरि ए अन्त गरेर हल्ला गरेर लड्दै हिँड्नु भने त क्लब हाउसमै झगडा गरेर छोडिदिनुहुन्छ क्या भाउजूले।
होइन होइन, घरै हो। भाउजूले के भन्नुहुन्छ नि, कल्ल भसमा नबोल, जति सेयर छ बेच्दे भन्छ होइन। सबभन्दा धेरै त्यसकै सेयर छ, मैले बेच्दिनँ। अनि मैले होल्डिङ गरिदिन्छु, भोलि बेच, भोलि बेचिदिन्छु होइन। फेरि भोलि मैले बेच्दा मार्केट घट्दैन फेरि। सबै बढेको त्यो पैसा कमाएको सेयर हो, मलाई मतलब छैन।
अघि तपाईँले अघि तपाईँले भनेको कुरो बिर्सिनु
त्यो तिन सयमा किनेको सेयर हो सात सय
पिसिबिएल
भएन
आठ सयसम्म।
बाहेक हो कि पिसिबिएल बाहेक हो कि पिसिबिएल बाहेक हो कि ए एलेक्स, पिसिबिएल बाहेक हो क्या?
है दाइ। तपाईँले भोलि मार्केट बढ्छ भनेको छ अघि।
सबभन्दा धेरै घाटा खाएको चाहिँ पिसिएल ब्याङ्कमा हो भाइ। सबभन्दा धेरै घाटा खाएको पिसिएल ब्याङ्क, सबभन्दा धेरै गाडी गएको एनयुबिएल भन्ने माइक्रो फाइनेन्समा हो।
दाइले नै घाटा खानुहुन्छ र भने क्यान्डल बनाउने मान्छेले।
पिसिबिएलमा एलेक्सको अहिले पनि 38% घाटा छ।
होइन, दाइ त क्यान्डलै बनाउने मान्छे, कसरी घाटा भयो त?
क्यान्डल सिकाउने तिमीहरू छौ नि, सिकाउने को छ क्यान्डल? अनि घाटा नभएर के भन्छ?
होइन सन्जु दाई, पहिलाको घाटा त के भन्ने र त्यो स्टोरी भने जस्तो लाग्छ होला त। पहिला त्यही अस्ति सन्जु सन्जु दाले भन्थ्यो त, पहिला आधा घन्टा लच्चुको स्टोरी सुन अनि बल्ल अनि क्यान्डल के त्यस्तै भयो सन्जु दाई।
हो र। अँ अँ अन्त ओइ, त्यो मुजी जाँठा त झिक्ने।
यो को हो यो? एकछिनै त तल फालेको।
होइन, माइक्रो
के
कसले बोले हो त यस्तो?
फाइनेन्समा त भाइ यस्तो घाटा खाएको कि
के के?
नफाल, नफाल।
मैले जिन्दगीमा त्यस्तो घाटा कुनै कम्पनीमा खाँदैन माइक्रो फाइनेन्समा जति त।
को हो यस्तो?
लाइफमा मैले त्यो चाहिँ एग्री गर्छु त।
यो कहाँबाट अराजक शैलीको चाहिँ नि ऊ आयो त?
लाइफमा मैले माइक्रो फाइनेन्समा जति घाटा त जिन्दगीमा कुनै।
कहाँबाट हो यस्तो? को बोले हो?
मैले फालेँ फालेँ।
होइन, त्यो घरमा त्यो आफ्नै छोरालाई पनि हुन्छ कि एउटा चाहिँ यसो चाहिँ अथवा कोही भाइलाई अथवा साथीभाइलाई त्यो घरमा यसो माइक म्युट नगरेर भन्दाखेरि त्यसलाई नर्मलै लिनुपर्छ।
होइन, होटलले बचाएको एउटा होइन, होटलले चाहिँ जिन्दगीमा यति गरेको कि होटलले मलाई बचाएको होटलले हो।
यो अर्काको भरमा परेपछि त्यस्तै हो। अर्काको भरमा पर्दाखेरि एक ठाउँमा चाहिँ फाइदा हुन्छ, अर्को ठाउँमा घाटा हुन्छ। अनि हेर झन्डै अर्काको भर परेर कहाँ हुन्छ त? के के कम्पनीको नाम ल्याएको छ यार, के गर्ने मान्छेलाई केही आश
मैले चाहिँ कमाएको स्टक ल कमाएको स्टकको सेयरिङ भयो है। मैले पनि एउटा कमाएको स्टक भनिदिन्छु है। मैले मस्त कमाएको स्टक भनेको आरएसडिसीमा है। आरएसडिसी मैले लगभग 550देखि 620 तिसकोमा धेरै किता कलेक्सन गरेको थिएँ आफ्नो अनुसारको। मैले 850 मात्रै बेचेको हो।
अरे शर्म करो यार, क्या अनुशासन की बात कर रहे हो तुम?
आरएसडिसी।
लोगों को पहले बोलते हो केक काटेंगे 3200 पे, यहाँ पर संजू बाबा को बैठा रखा है जो कहता है फरारी गाड़ी किंचू।
ए बन्टु गुन्डे, तो तुम कहाँ कहाँ ए बन्टु गुन्डे, ए बन्टु गुन्डे, तुम क्या ओए ओए बन्टु गुन्डे, तुम आज तक कहाँ खो गया था तो तुम बन्टु गुन्डे आज तक कहाँ तुम
नवराज बोलता है होल्ड is गोल्ड। अरे शर्म करो यार, भगवान का नाम रखते हो और हरकतें राक्षसों वाली है तुम्हारी।
तुम शर्म करो, तुम शर्म करो, तुम शर्म करो, आज तक तुम कहाँ खो गया था?
ए जे बोल्छौ नेपाली भाषामा बोलौ न, हिन्दीमा नबोलौ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
अँ, मेरो भाइ हो कि
हिन्दी पनि
नफाल्नु नफाल्नु।
किधर है यसको ए बन्टु किधर गया तु?
बुझ्ने प्रयास गर। ए बन्टु गुन्डे, तुम कहाँ कहाँ गुमसुदा हो गया था?
ए बन्टु त माथि तान्न यार।
हम हमने हमने तो पुलिस को कह दिया कि बन्टु बन्टु गुमसुदा हो गया,
ए बन्टु को।
ए नफाल्नु न हो,
रिपोर्ट कर दिया था।
ए
मैले
तुम आज कहाँ
गौतम,
तानेको क्या।
से आ गए यार फटाक से यार?
बन्टुलाई माथि तान्न प्लिज यार। गौतमलाई गौतम,
गइसक्यो बन्टु गइसक्यो।
मैले
बन्टुलाई माथि
ए, कसले यार
तानेको झन्
तान्न।
बन्टुलाई फाल्ने यार, नफाल न म ए यस्तो कुरा यो नगरौँ न।
फालेर। त्यसले जेसुकै भन्नुहोस् न, के अर्थ राख्छ र यो क्लब हाउसमा बोलेर भने?
ए बन्टु, ऊपर आ जाओ, ह्यान्ड राइज करो, ह्यान्ड राइज करो, ह्यान्ड राइज ल आ जाओ।
नफाल्नु कि नफाल्नु, म तानिरहेको छु झन्। अरे बन्टु, आजा ऊपर, आजा आजा आजा।
अरे बन्टु, तुम क्या कुंभे अरे बन्टु, अब अब
अरे हमारे पास फरारी गाड़ी है अभी। क्या गाड़ी दिखाऊं तुमको?
ए, मोड चाहिँ नदेऊ है, मोड चाहिँ नदेऊ।
एकछिन सन्जय भाइ, सन्जय।
अहिले रुम सुम इन्ड गर्ने दुनियाँ दिवाना हुन्छ।
अरे बन्टु, तुम कुंभे कुंभे के मेला तो नहीं आ रहे, अभी प्रयाग में है।
मोड दिने चाहिँ को फेरि?
अभी प्रयाग में आने वाला कुंभा का मेला। तुम कहाँ खो गया था कुंभ के मेले में यार?
मोड चाहिँ नदिउँ है, मोड चाहिँ नदिउँ, बानी थाहा छ।
हाँ बन्टु, बताओ, कहाँ खो गया था?
ए, फेरि फाल्दैछन् सरहरू।
बन्टु, बन्टु, मेरे पास अभी फरारी है, क्या करोगे?
फालिदिइहालेछन् नि।
मेरे पास फरारी है, क्या करोगे बन्टु?
के नफालौँ न यार यस्तो यार।
ए, फालिसक्यो
बन्टु, तुम
ए संजय के
मान्छे
इधर ही हो, बोलो।
पास फरारी है तो हम चढ़ के जाएंगे ना यार माछा खाने के लिए। वहाँ मेलम्ची माछा खाने के लिए जाना पड़ेगा ना हमको।
ऊपर आइए ऊपर
नफाल्नु न, रमाइलो गर्छ आउँछ।
बोल्न त माथि बोलाउँ, केही भएन, मोड चाहिँ नदिउँ न।
रमाइलो हुन्छ नि सर, कहिले काहीँ नफालो न यसो जतिखेर किन सिरियस कुरा गर्ने?
तर सही कुरा गर्छ है यसले पनि, गलत कुरो चाहिँ गर्दैन। पोइन्ट पोइन्ट समाउँछ, समाउनु चाहिँ र्याख र्याख्ती पार्छ, बोल्न दिँदा हुन्छ।
सिरियस कुरामा रमाउछ नि, मान्छे बोलाउन न।
नफालौ न, हामी रमाइलो गर्ने हो, कुरा गर्ने हो, केही छैन कि। यस्तो मान्छे नि चाहिन्छ कि यार, साथीहरू
बन्टुजी आइए, ऊपर आइए बन्टुजी।
अरे सर लोग, अरे भाई लोग, बंटू को बुलाओ, उसका बात सुनिए, उसका बात सुनिए, हम अपना बात क्यों इतना ज्यादा।
कुरै बुझ्दैन नि यार। ए, बन्टु तुम ऊपर आओ, ऊपर- बन्टु तुम ऊपर आओ।
बंटू को बोलने तो दो यार, बढ़िया बोलेगा वो।
बन्टु, तुम लोग ऊपर आओ, तुम कहाँ खो गया था? तुम 2 महीने तुम क्या दो नंबर करने के लिए चल गया था अभी तक?
ए गौतम यार, मैले बोला भने चाहिँ बोला न भाइ यार, एउटा गौतम त्यसलाई बोला न, त्यसबाट धेरै कुरा थाहा हुन्छ नि।
यो बन्टुले कसले तितर बितर बनायो यार।
ऊपर डोरी लगा के खींचो ना उसको, डोरी लगा के उसको खींचिए भैया जी।
अर्को रुम खोल्यो यहाँ मान्छेले फालिदिएको, अर्को रुम खोलेर यहाँ मेसेज आइसक्यो।
हम तो जाएंगे उधर ही सुनने के लिए, आप लोग बकबक करते रहो यार।
यस्तो बन्टु से झगडा करने के लिए अब मैं भी जाऊंगा।
किन फालेको? नफाले हुन्थ्यो नि त। बरु मोड नदिए भए हुन्थ्यो क्यारे, नफाले हुन्थ्यो। रमाइलो त हुन्थ्यो त्यो न्यु खोज्थ्यो, कम न्यु खोज्थ्यो, आमामामामा।
अब भागे सबैजना, रमाइलो गर्न चाहेका छन् सबैजनालाई।
ल हेर, हल्ला गरिरहेको थिएँ, हिँडे सबै। कता लाग्यो? एउटा मिठो गफ निकालिदिइरहेको थिएँ मैले। कहाँ।